यो 1.5 केजी कोइलरको लागि है। 4.5 केजीको कोइलर थियो, अस्ति एक भाग पकाएँ, आज 1.5 केजी आज छ। आज कसौडीमा बनाउने, कसौडी पनि बसालिसकेँ। अस्तिको हो यी ओभनमा यसलाई चाहिँ जमेछ नि त पुरै, त्यो पग्लिँदैछ यो। तेल पनि राखिसकेँ यसमा। अब यो गरम हुन एकछिन टाइम लाग्छ, धुवा निक्लेपछि बल्ल प्याज राख्ने। अब मसला रेडी हुँदैछ, गरम मसला है यो।
खडा मसला।
खडा खडा हाल्ने, खडा।
पिस्ने सिस्ने के पनि होइन।
पिस्नु पर्दैन। दालचिनी पनि जान्छ होइन?
जान्न।
जान्न। तेजपत्ता, रातो खुर्सानी,
सानो इलायची, ठुलो इलायची, लङ, अलिकता मरिच, खडा मरिच,
ल्वाङ, खडा मरिच, त्यही हो
मात्रै।
ल खडा के अरे यो पिसेको जिरा, धनियाँ, रेड चिल्ली होइन। अब यसमा लसुन जान्छ, अनि त्यसपछि गएर अदुवा पनि जान्छ। के हो त्यो?
मरिच।
मरिच हो है यो चाहिँ, पिसेकोवाला मरिच।
पिसेको मरिच।
अब यसलाई एकछिन ग्राइन्डर गरिदिने, फेरि पानी हालेर लसुन पनि हाल्ने, अदुवा पनि हाल्ने, अनि यसलाई ग्राइन्डर गरिदिने। लसुन पनि गयो। अब अदुवा
अदुवा पर्दैन।
पर्दैन रे अदुवा, यति हो। यो चाहिँ 1.5 केजी है कोइलर, यस्तो मजाको छ। अलिकति त्यहाँ छ है, एउटा प्लास्टिकमा नअटेर अलग्गै राखेको छु, अझै बाँकी छ उता। अब यसलाई छुट्याउनु पऱ्यो, एकछिन टाइम लाग्छ, तर स्वादमा केही फरक हुँदैन, तुरुन्त काटे जस्तै हुन्छ, एकदम राम्रो हुन्छ है।
फ्रोजन खाने बानी बसाल है, स्वस्थकर मासु हो।
फ्रोजन खाने बानी बसाल्नु, तर हो, मलाई पनि एकदमै मनपर्छ। मान्छेहरूले भन्छ नि ए स्वाद भएन यो, तर मलाई त्यस्तो लाग्दैन, केही स्वादमा भिन्नता हुन्न। पाहुनाहरू आएर खुलायो भने पनि उहाँहरूले पनि थाहा पाउनु हुँदैन कि। ल हेर्नुहोस् कति मजाको छ। तेल पनि गरम भयो, अब प्याज राखिदिन्छु है। आगो चाहिँ अलिक सानो बनाउनु पर्यो। ढुङ्गा छोडेछ मस्त। ल खरिसकेँ, अब प्याज राखेँ।
खरिनु पऱ्यो।
ल हेर्नुहोस्, कोइलरलाई कसौडीमा खाने आगो। ल हेर्नुहोस्,
नुन सुरुमै हाल्ने है, स्वाद अनुसार।
नुन चाहिँ सुरुमै राख्नुपर्ने हुन्छ स्वाद अनुसार।
प्याज गलाउँछ चाँडै,
प्याज गल्छ अनि गोल्डन ब्राउन भएपछि बल्ल मासु राख्नुहुन्छ।
गोल्डन ब्राउन भनेको हल्का गल्नु पऱ्यो प्याज।
अब गल्न पऱ्यो। अब यो एकछिन चलाउनु पऱ्यो मजासँग। हजुरहरूले पनि यसरी घरमा बनाउन सक्नुहुन्छ। स्वाद फेरि फेरि खान सक्छ कि, एउटै स्वाद सधैँ राम्रो हुँदैन नि त। यसलाई छोप्नु पर्दैन
होइन होइन,
ल, यसलाई टाइम टाइममा यसरी चलाइराख्नु पर्ने हुन्छ है। मासु अब राख्ने बेला भयो, प्याज गलिसक्यो।
अब बेसार हाल्ने, छोपिदिने भयो।
बेसार हालेर छोप्ने, कति बेर छोप्नु पर्ने हुन्छ?
ठ्याक्क 1 घन्टा। यो छिपेको कुरा है, एकदम छिपेको कुरा।
मजाले माथि कराहीमा पानी राख्ने, वेटी हुन्छ, त्यसको बाफले मजाले पाक्दै गर्छ। कुखुरा चाहिँ एकदम छिपेको छ के, त्यही भएको भएर है। अब यसलाई छोप्नु पर्यो, यसमा बेसार राख्नु पर्यो।
आफ्नो हिसाबले बेसार हाल्ने। जुन अघि गरम मसला रेडी भएको थियो नि, नुन सुरुमा हालिसक्यो।
नुन त अघि नुन राखिसक्यो, अब गरम मसला खडावाला।
अब यति सुरुमै हालिदिने, एकचोटि चलाइदिने,
त्यसपछि 1 घन्टा छोप्नै पर्यो।
ठ्याक्क स्टिम गर्ने मजाले। यसको आफ्नै पानीमा पाक्नु पऱ्यो। अब यसरी यो ठुलो कडाइमा पानी यसरी राखेर यहाँबाट एकदम टाइट हुनु पऱ्यो है।
यसरी
हावा
एयर टाइट हुनु पर्यो, हावा चाहिँ जानु भएन, हावा लिक हुनु भएन।
सानो आगो लगाएर छोडिदिने।
सानो आगो गरेर अनि छोड्नु।
चाहिँ यही हो है, जिरा धनियाँ पिसेको, लसुन अनि यो रातो खुर्सानी। अनि गर्मी छ नराखौँ भनेको, त्यही पनि आधा जति अदुवा पनि राख्नु पर्ने भयो, थोरै मरिच।
थोरै मरिच।
अब यसलाई चाहिँ ग्राइन्डर गरिदिने, त्यसपछि तपाईँको 1 घन्टापछि त्यसलाई खोलेर अनि बल्ल मसला हालेर 15 मिनट पकाउनु पर्छ।
बल्ल मसला हाल्ने।
फेरि
ल मैले
15 मिनट भयो है, पानी पनि अलि राम्रोसँग तातेको छैन। यसलाई बाफले पाक्न त लाग्छ लगभग 1 घन्टै अझै
1 घन्टा 5 मिनट, खानासाना पाक्नलाई 1 घन्टा 15 मिनट, 15-20 मिनट।
लाग्छ। सानो
खोलम हटहट।
खोलौँ। अब साथीहरू मासु राखेबाट बल्ल एकचोटि है यो चलाउन थाल्यो। पानी आफै है, त्यसैको पानी ल बाफले
यो यसैको पानी हो, प्याजको। यसको अझ लगभग 20 मिनट।
कति 20 मिनट अझै बाँकी छ। ल हेर्नुहोस्, फेरि छोपिदिने। अब चलाउनु त आवश्यकता थिएन, त्यो पनि चलाइहाल्यो होइन, नचलायो भने के हुनेवाला थिएन।
केही हुने बेला छैन।
फेरि छोपिदिनु अब ल, यति टाइम लाग्छ, बाहिर ताले बनाउनु पर्ने हुन्छ कि साथीहरू।